नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक प्रणाली र संविधान जनताको सर्वोपरि हितका लागि भएकाले संविधानको इमानदार कार्यान्वयन हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। गण्डकी जलाधार जलवायु उत्थानशील आयोजनाद्वारा दमौलीमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। विकाससँगै जिविकोपार्जन, उद्यमशीलता र प्राकृतिक स्रोत र साधनलाई जोगाउनु पर्नेमा जोड। यातायात क्षेत्रमा सुधारका लागि यातायात मजदुरहरूको टोलीले प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई संयुक्त मागपत्र बुझाए। र तनहुँको बन्दीपुर गाउँपालिका–५ याम्पा कुमालटारी स्थित कुमालटारी कृषि फर्ममा बिहिबार दिउँसो आग लागि। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक प्रणाली र संविधान जनताको सर्वोपरि हितका लागि भएकाले संविधानको इमानदार कार्यान्वयन हुनुपर्ने बताएका छन्। नीति अनुसन्धान प्रतिष्ठान र निर्वाचन आयोगले संयुक्त रूपमा सिंहदरबारमा आयोजना गरेको नेपालमा निर्वाचन प्रणाली तथा व्यवस्थापन प्रक्रिया सुधार विषयक अध्ययनबाट प्राप्त प्रारम्भिक निष्कर्ष प्रस्तुतिकरण कार्यान्वयनमा बोल्दै प्रधानमन्त्री दाहालले संविधानको कार्यान्वयनमा इमानदार बन्नुपर्ने आवश्यक रहेको बताए। जनताको धेरै ठूलो बलिदानी र पहलकदमीपछि हामीले संविधान सभाबाट संविधान बनायौं। त्यसका लागि झण्डै 70 वर्ष लामो संघर्ष गर्नु पर्यो। हाम्रो संविधान राजनीतिक सहमति र सम्झौताको दस्तावेज हो। संविधानका विविध विषयमा हामी सबैका आफ्ना दृष्टिकोण छन्। कतिपय विषयमा विमति भए पनि होलान्, तर हामीले बनाएको संविधानको इमानदार कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रो नै हो, उनले भने। कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनालले पनि धारणा राखेका थिए। त्यस्तै नेपाली कांग्रेसका नेता पुष्प भूषाल, एमाले नेता रमेश बडाल, माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश ढकाल, लोकतान्त्रिक समाजवादी पार्टीका केशव झा, नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपा एकीकृत समाजवादीका नेता रामकुमार भट्टराई, राप्रपाका नेता जनक प्याकुरेल, नागरिक उन्मुक्ति पार्टीका गंगाराम चौधरी लगायतले धारणा राखेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावल पदमुक्त भएका छन्। उनले आफूलाई विश्वासको मत दिन प्रदेशसभामा गरेको प्रस्तावमाथि छलफल नै हुन सकेन। मुख्यमन्त्रीले राखेको छलफलको प्रस्ताव नै बहुमतले अस्वीकृत भएपछि मतदानसम्म पनि पुग्न सकेन। मुख्यमन्त्रीले लामो सम्बोधन गरेर आफूलाई विश्वासको मत दिन आग्रह गरेका थिए, तर निर्णायक मानिएको नागरिक उन्मुक्तिका सबै 7 सांसद प्रदेशसभा बैठकमा अनुपस्थित भएपछि मुख्यमन्त्रीले विश्वासको मत पाउन नसकेका हुन्। 27 पुसमा नाउपास समेतको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका रावलले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। गण्डकी जलाधार जलवायु उत्थान आयोजनाद्वारा डिभिजन वन कार्यालयमा बिहिबार एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बागमती, लुम्बिनी र गण्डकी प्रदेश केन्द्रित गण्डकी जलवायु उत्थानशील आयोजनाले यस क्षेत्रका समुदाय तथा वातावरणीय पारिस्थितिकीय प्रणाली जलवायुमा समयानुकूल सुधार गर्ने उद्देश्यले 20 जिल्लामा कार्य गर्नेछ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण विभाग, IUCN र राष्ट्रिय प्रकृति संरक्षण कोषले संयुक्त रूपमा कार्य गर्ने यस आयोजनाले सुरुवाती चरणमा काम गर्न लागेको बताइएको छ। सुरुवातमा base line summary water model बनाउने र गण्डकी नदी बेसिनको जोखिममा रहेको समुदाय र पारिस्थितिकीय प्रणालीको पहिचान गरी त्यहाँ सुहाउँदो जीविकोपार्जन, कृषि, लघु भौतिक निर्माण साथै समुदाय र सरोकारवाला संस्था, सामुदायिक वन, महिलाका सवालहरूमा समेत काम गर्ने बताइएको छ। कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषका जलवायु परिवर्तन र ज्ञान व्यवस्थापन शाखाका प्रमुख डाक्टर मनिष राज पाण्डेले समयअनुसार आयोजनाले प्रभावकारी ढंगले अगाडि बढ्ने बताए।
तर जुन चाहिँ हाम्रो अलरेडी जुन चाहिँ जिसिएफसँगको जुन अग्रिमेन्ट हो, त्यो फाइनेन्सिङ अग्रिमेन्ट हो, त्यो अनुसारका चाहिँ जुन अलरेडी हाम्रो चाहिँ एउटा कमिटमेन्ट भएका एक्टिभिटिजहरू छ, त्यसमा चाहिँ केही चाहिँ अब भनौँ न गर्न सकिने, जहाँ चाहिँ फ्लेक्सिबिलिटी छ त्यसमा चाहिँ अलिकति चलाउन सकिने भयो। तर चाहिँ जुन चाहिँ अलरेडी आइडेन्टिफाई जुन गर्नै पर्ने भनेर जुन तोकिएको छ त्यसमा चाहिँ फेरि चलाउन मिल्दैन। सकभर चाहिँ त्यस्ता अप्ठ्यारो परेका कुराहरूलाई चाहिँ पिएससी प्रोजेक्ट स्टियरिङ कमिटीबाट चाहिँ काठो बोकाउने प्रयास चाहिँ होइन, त्यो जुन चाहिँ सुरुवाती चरणमा देखेको कुरालाई केही हदसम्म गरिएको पनि छ, त्यो चाहिँ पार्ट हो। अनि अप्ठ्यारो पक्कै पनि हो अब, किन भन्दा दुईवटा बेसिन कार्यालय छ, त्यो जुन चाहिँ कार्यक्षेत्र अनुसार चाहिँ तोकिएको हुनाले चाहिँ त्यसलाई अब हामीले जुन चाहिँ योभन्दा अगाडि पनि जुन प्रोभिन्सियल जुन वर्कसपहरू गऱ्यौँ होइन, जुन चाहिँ विशेष गरिकन त्यहाँ पनि यही कुराहरू चाहिँ जस्तो यहाँहरूले क्वेसन राख्नुभयो त्यही कुराहरू नै आएको त्यति बेला पनि होइन। त्यसलाई कसरी गर्न सकिन्छ, कसरी यसलाई अझ सहज बनाउने होइन भन्ने कुराहरू चाहिँ अब अहिले सुरुवाती चरणैमा भएको कुराहरूलाई चाहिँ यदि त्यस्तो छ भने चाहिँ फेरि एकपल्ट चाहिँ हामी छलफल गर्ने भन्ने कुराहरू पनि एकातिर।
बृहत जलाधार व्यवस्थापन केन्द्रका प्रमुख सुजन महर्जनले सबै निकायको सहकार्यमा अगाडि बढिने बताए।
अब वनकै इक्जाम्पल दिनु पर्दाखेरि 600वटा सामुदायिक वन, एटलिस्ट 600वटा सामुदायिक वनलाई चाहिँ क्लाइमेट चेन्ज रेजिलियन्स वा त्यो हिसाबमा चाहिँ इम्प्रुभ सुधारिएको चाहिँ हामी प्लान डेभलप गर्नुमा के अरे हामी सहयोग गर्छौँ, यो प्रोजेक्टले सहयोग गर्छ भन्ने कुरा छ। त्यो भन्नुको मतलब त जलाधारको हिसाबमा म हाम्रो कार्यालयले मात्र गर्ने होइन, त्यसलाई डेफिनेटली वन कार्यालयसँग त हामी जानैपर्छ। त्यस्तो चाहिँ ड्राउट भेराइटी डेभलपमेन्ट भनेको छौँ, त्यसको लागि अब नार्क भनेको छौँ। त्यस विभिन्न हिसाबमा चाहिँ जुन जुन उपयुक्त हुन्छ ती स्टेक होल्डरहरूलाई लिएर हामी अगाडि बढ्छौँ नै हो। अनि त्यस्तै चाहिँ सरको एउटा चाहिँ हामी यो कमिटिजमा चाहिँ भनौँ न हामीले चाहिँ हरेक कमिटीमा चाहिँ कृषि भेटनरीहरूको चाहिँ रिप्रेजेन्टेसन छ। जस्तो पिसियुमा पनि हामीले चाहिँ कृषि भनौँ न प्रोभिन्सियल जुन यो कमिटी बनाएका छौँ युनिटमा, त्यसमा पनि एउटा स्टेक होल्डरको हिसाबमा चाहिँ कृषि मन्त्रालयको चाहिँ रिप्रेजेन्टेसन छ। त्यसरी चाहिँ।
कार्यक्रममा डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्ले, कार्यक्रम संरक्षण अधिकृत रिना चालिसे, तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ लगायतले मन्तव्य राखेका थिए। यातायात क्षेत्रमा देखिएका बेथिति, विसङ्गति र भद्रगोलको अन्त्यका लागि गण्डकी प्रदेशका तीनवटा छुट्टा छुट्टै संघ र संगठनले बिहिबार संयुक्त रूपमा मागपत्र प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल मार्फत उप प्रधानमन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने गरी पेश गरेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन गण्डकी प्रदेशका अध्यक्ष विष्णुबहादुर खत्री छेत्री, नेपाल यातायात मजदुर संघ गण्डकीका अध्यक्ष किरण बाबु पन्त, अखिल नेपाल यातायात मजदुर संघ गण्डकीका अध्यक्ष सूर्यभक्त पौडेल लगायतद्वारा संयुक्त रूपमा हस्ताक्षरित उक्त मागपत्रमा नेपाल यातायात मजदुर संघ तनहुँका उपाध्यक्ष श्रीभद्र कणेल, पूर्व सल्लाहकार कृष्णबहादुर केसी सहितको संयुक्त टोलीले प्रमुख जिल्ला अधिकारी रिजाललाई बुझाएका हुन्। मागपत्रमा सवारी तथा यातायात व्यवस्था ऐन 2049, सवारी तथा यातायात व्यवस्था ऐन 2054 को नीति व्यवस्था कार्यान्वयन गर्न यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी लगायतका कार्यालयलाई सरकारका संरचना हुन् भनिएको छ। मागपत्रमा ऐन कानूनको कार्यान्वयन र ट्राफिक प्रहरी आतंकको नियन्त्रण, ट्राफिकको दमन, चालकको लाइसेन्स निलम्बन, पिक एन्ड ड्रपको व्यवस्था, पूर्वाधार विकास र पार्किङ सुविधा, प्रदूषण जाँच, जरिवानाको त्रास, ऐन र नियमावली संशोधन, सबैको हुनुपर्ने, सिमानाको समस्या, देशको समस्या लगायतका समस्या समाधानका लागि दीर्घकालीन समाधानका लागि आयोग गठन गर्नुपर्ने माग राखेका छन्। संयुक्त टोलीले 15 दिनभित्र माग सम्बोधन गर्न आग्रह समेत गरेको छ। अन्यथा ट्रेड युनियन संघहरू, यातायात, स्वरोजगार तथा व्यवसायीहरू आफ्ना सम्पूर्ण सेवाहरू रोकेर आन्दोलनमा जान बाध्य हुने पनि जनाइएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 5 याम्पा कुमालटारी स्थित कुमालटारी कृषि फर्ममा बिहिबार दिउँसो आगलागी भएको छ। कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले सञ्चालन गरेको फर्ममा आगलागी भएको हो। दिउँसो 3:30 बजे फर्ममा आगलागी भएको थियो। प्रहरी चौकी डुम्रेका प्रहरी नायब निरीक्षक विजयनाथ यादवले परालको थुप्रो ठूलो भएको र गोठमा समेत सल्किएकाले आगो निभाउन कठिन भएको बताएका थिए। सुरक्षाकर्मी र स्थानीय बासिन्दाको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। फर्ममा रहेका गाई तथा बाख्रालाई सुरक्षित स्थानमा सारिएको जानकारी प्रहरी नायब निरीक्षक यादवले दिएका छन्। यद्यपि आगोमा परेर 20वटा कुखुरा भने जलेर मरेका छन्, तर मानवीय तथा पशुको क्षति भने नभएको यादवले बताए। विद्युत सर्ट भएर आगलागी भएको अनुमान प्रहरीको छ।
कृषि फर्म जलेपछि लाखौंको क्षति भएको छ। आगलागीले गर्दा 60 लाख भन्दा धेरैको नोक्सानी भएको सञ्चालक तिवारीले बताए। व्यास नगरपालिकाको वडा नम्बर 5 मा 697 जनालाई निस्सा वितरण गरिएको छ। व्यास नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमालको अध्यक्षतामा भएको सो कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले उद्घाटन गर्दै अव्यवस्थित बसोबासीतर्फ 635 जना, भूमिहीन दलिततर्फ 45 जना र भूमिहीन सुकुम्बासीतर्फ 17 जना गरी कुल 697 जनालाई निस्सा वितरण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले सरकार भूमिप्रति जनताको अपनत्व कायम गराउन लागि परेको बताए। नगरपालिकाको एउटा वडा बाहेक सबै वडामा निस्सा वितरणको काम सकिएको र तत्काल नापीका लागि प्राविधिकको व्यवस्था गरेर खटाउने निर्णय गरिएको समेत उनले बताए। निस्साको आधारमा नै अबको काम अगाडि बढ्ने हुँदा सबैले यसलाई सहयोग गर्नुपर्ने न्यौपानेको भनाइ थियो। यसैगरी राष्ट्रिय भूमि आयोगका जिल्ला सदस्य श्रीराम कार्कीले भूमि आयोगले नै सबै समस्याको समाधान गर्ने बताए। पहिलाको आयोग जस्तो पटक पटक निवेदन लिने तर काम नहुने अब हुँदैन। दर्ता भएको कागजपत्र डिजिटल हुने हुँदा यसको आधारमा काम अगाडि बढ्ने बताए। जिल्लाको देवघाट र आबुमा जग्गाको नाप जाँच सुरु भएको हुँदा अब अन्य वडामा समेत यसले गति लिने कार्कीले बताए। व्यास 5 का वडा सचिव विश्वराज पौडेलले सञ्चालन गरेको सो कार्यक्रममा वडा सदस्य सुन्दर वाग्लेले स्वागत गरेका थिए भने कार्यक्रममा वडा स्तरीय सहजीकरण समितिको उपस्थिति रहेको थियो। व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले दीर्घकालीन लक्ष्यका साथ काम गरिरहेको बताएका छन्। व्यास नगरपालिका वडा नम्बर 5 मा आयोजित निस्सा वितरण कार्यक्रममा नगर प्रमुख न्यौपानेले सो बताएका हुन्। व्यास नगरपालिकाका जनतामा आवश्यकता धेरै भएको तर सबै पूरा गर्न नसकिँदा त्यसले नकारात्मक धारणा पैदा गराएको उनको भनाइ थियो। नार्से तालमा ताल निर्माण गर्न लागि व्यास नगरपालिकाको पुरानो भवन भत्काएर नयाँ भवन बनाउने अभियानमा पनि जुटेको नगर प्रमुख न्यौपानेले बताए। 75 करोड अनुदान लिएर परासर मार्ग, माहेन्द्री मार्गको निर्माण कार्यलाई पनि अगाडि बढाएका छौँ। खानेपानी, स्कुल लगायतको काममा पनि नगरपालिका लागिरहेको छ, न्यौपानेले भने। सानो सानो योजनामा पनि नगरपालिकामा आउने प्रवृत्तिले परनिर्भरता बढेको समेत न्यौपानेको भनाइ थियो। नगरपालिकाले कुनै पनि आग्रह पूर्वाग्रह नराखी काम गरेको समेत उनले दावी गरे। मानवको विकासमा बाटोले पूर्णता नपाएको हुँदा त्यसलाई समेत पूर्णता दिने गरी योजना बनेको चिन्टुटार र परेवा डाँडा जोड्ने पुल निर्वाचित भएर आएपछि त्यसलाई गति दिएको, चिन्टुटारमा औद्योगिक ग्राम बनाउन लागि तर हामीहरूले मात्र गर्न नसक्ने हुँदा त्यसका लागि केन्द्र र प्रदेशमा पहल समेत गरिएको न्यौपानेले बताए। अनुदान प्राप्त गर्नका लागि निवेदन नदिए पनि सहयोग प्राप्त हुँदा तनहुँको रिसिङ गाउँपालिका 1 गैरा खुदीका रामबहादुर थापा मगर छक्क परे। खबर नगरिकन कृषि ज्ञान केन्द्र तनहुँको टोली थापाको घरमै मौरीका घार पुर्याउन आउँदा थापाको परिवार अलमलमा परेको थियो। केन्द्रका बागवानी विकास अधिकृत वीरेन्द्र धिताल र लेखा अधिकृत विजय कुमार श्रेष्ठले बुधबार घरमै पुर्याउन आउँदा अलमल्ल पर्दै थापाले भने, मसँग पैसा छैन, लिन सक्दिन, फिर्ता लैजानुहोस्। केन्द्रको टोली निशुल्क प्रदान गर्नका लागि ल्याएको हो भनेपछि थापा चकित परेका थिए। केन्द्रद्वारा अनुदानको कार्यक्रम के छ भन्ने कुराको पहुँचबाट टाढा रहेका थापालाई अनुदानमा मौरीको घार प्रदान गरिएको थियो। पैसाको अभावले मुडे घारमा मौरी पालन गर्दै आएका थापाको परिवार अनुदानमा मौरीको घार पाउँदा खुसी भएका छन्। कृषक थापालाई प्रविधि प्रदर्शन कार्यक्रम अन्तर्गत 10वटा आधुनिक मौरीको घार हस्तान्तरण गरिएको केन्द्रले जनाएको छ। कृषकको घर दैलोमा जाने क्रममा परम्परागत मुढाको घारमा मौरी पालन गरिरहेको र अनुदानको तरिकाबारे जानकारी नभएको चाल पाएपछि थापालाई घरमै पुगेर मौरीको घार हस्तान्तरण गरिएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिए। अधिकांश टाठा बाठा कृषकहरू अनुदानको कार्यक्रमबाट लाभान्वित भएका छन्। सोझा साझा कृषकहरू फाइदा पुर्याउने उद्देश्यले घर दैलोमा जाने क्रममा थापाको लगनशीलतालाई देखेर घरमै पुगेर सहयोग गरेका हौं, तिवारीले भने। बोल्नेले मात्र होइन, बोल्न नसक्ने कृषकहरू पनि लाभान्वित हुनुपर्छ भन्ने ठानेर 50,000 मूल्य बराबरको मौरी घार थापालाई प्रदान गरिएको तिवारी बताउँछन्। थापाले 5वटा मुढाको घारमा मौरी पालन गर्दै आएको र उनलाई आवश्यक आधुनिक सिप प्रदान गरेर जीविकोपार्जनमा मद्दत पुर्याइने केन्द्रले जनाएको छ। तनहुँ समाचारमा अब खेल समाचारको पालो। व्यास नगरपालिका 4 सिमलटारमा रहेको रामज्योति बोर्डिङ स्कुलको आयोजनामा 7 ए साइड फुटबल प्रतियोगिता बिहिबारबाट सुरु भएको छ। 13 विद्यालयको सहभागिता रहेको उक्त प्रतियोगितामा प्रथम हुने टिमलाई 15,000 नगद, ट्रफी र प्रमाणपत्र प्रदान गर्ने विद्यालयका प्रिन्सिपल विपिन गौलीले बताए। 2065 सालमा जन्मेर 8 कक्षामा अध्ययन गर्दै गरेका विद्यार्थीहरूबीच अन्तर्विद्यालय स्तरीय उक्त फुटबल प्रतियोगितामा दोस्रो हुनेले 7,000 ट्रफी, मेडल र प्रमाणपत्र तथा उत्कृष्ट गोलकर्ता, उत्कृष्ट खेलाडीलाई पुरस्कृत गरिने विद्यालयका अध्यक्ष वसुन्धरा घरतीले बताइन्। खेलको पूर्व सन्ध्यामा विद्यालयले एक पत्रकार सम्मेलनको आयोजना गरेको थियो। सो अवसरमा विद्यालयका सल्लाहकार श्रीराम कार्कीले विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउन यस्ता अतिरिक्त क्रियाकलापहरू कोशी ढुङ्गा साबित हुने बताएका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राजनीतिक प्रणाली र संविधान जनताको सर्वोपरि हितका लागि भएकाले संविधानको इमानदार कार्यान्वयन हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। गण्डकी जलाधार जलवायु उत्थानशील आयोजनाद्वारा दमौलीमा अन्तरक्रिया कार्यक्रम सम्पन्न। विकाससंगै जिविकोपार्जन, उद्यमशीलता र प्राकृतिक स्रोत र साधनलाई जोगाउनु पर्नेमा जोड। यातायात क्षेत्रमा सुधारका लागि यातायात मजदुरहरूको टोलीले प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई संयुक्त मागपत्र बुझाए। र तनहुँको बन्दीपुर गाउँपालिका 5 याम्पा कुमालटारी स्थित कुमालटारी कृषि फर्ममा बिहिबार दिउँसो आग लागि। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।